पार्क यस्तरी पानी लाउनु हुँदैछ यहाँ। विश्राम यस्तो यतादेखि ए यस्तो छ यतातिर है। यो चाहिँ
कहिले प्रेम गर्यो, कहिले माया मार्यो। कहिले प्रेम गर्यो, कहिले माया मार्यो, कोपिला भई फुल्यो, कहिले तारा झैँ झर्यो। कहिले प्रेम गर्यो, कहिले माया मार्यो, कोपिला भई फुल्यो, कहिले तारा झैँ झर्यो। तिमी नहुँदा सम्झी मरुँदा आँखैमा त मोरा, आँखैमा त मोरा। कोयली वनमा विरह मनमा नभएको कहाँ हो र, नभएको कहाँ हो र। कहिले प्रेम गर्यो, कहिले माया मार्यो, कोपिला भई फुल्यो, कहिले तारा झैँ झर्यो।
आएर उफ्रिने ल।
यस्तो। यहाँ चाहिँ दाइहरूले पानी लाउनु हुँदैछ। यता चाहिँ यस्तो छ यो।
लुमा नराम्रो, दबाईमा राम्रो। के हो आमा त्यस्तो भन्दिनँ, लाज लाग्छ भन्थ्यो हो त्यस्तो दबाई है। ठक्कै राख्ने।
यो घर गोलो यस्तो।
आएर उफ्रिने ल।
यस्तो। यहाँ चाहिँ दाइहरूले पानी लाउनु हुँदैछ। यता चाहिँ यस्तो छ यो, यस्तो यस्तो छ। यहाँ पनि छ।
भएको भए त यो काम गर्ने श्रमदाताहरू कति झनै लगभग 1-1.5 महिनाभन्दा बेसी काम गरे यिनीहरूले। पानी झरी केही भन घरमा आफ्नो खाजा खर्च ल्याएर हामी यहाँ यसरी के अरे पानी ओता लागि लागि काम गरेका छौँ। त्यही भएर यो संरचना भयो। अनि त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो अवस्था यहाँसम्म आइपुगेको हो। र म
जस्तो यो बनेपछि नि पर्यटकहरूको आगमनमा कतिको वृद्धि?
अब पर्यटनको विषयमा भन्नुभयो, अस्ति 1 गते त थाम्न सकिएन, थाम्नै सकिएन। तपाईँ यो प्रवेशद्वारमा पस्दाखेरि 25%ले त पैसा तिर्न पनि भ्याएन, टिकट किन्नु भ्याएन, त्यति साह्रो भयो। तर आज यो अझै हामीलाई पुगेको छैन यो कथा। यो जति हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कुनै अझै दुई चार पैसा दुई चार पैसा गर्नुहुन्छ भने हामी अझै पनि यसलाई सुनमा सुगन्ध तरिकाले चाहिँ बनाएर जान्छौँ। हामी जसरी बन्छौँ, जस्तै उयो घर बिग्रेर भत्किएर गइसकेको घर, उहाँलाई म एकदम सलाम गर्छु, सलाम ठोक्छु। यो घर बनाइदिनु भयो।
अब त्यो खर्च त अब अस्ति बजेट हामीले सुनाइहाल्यौँ। हजुर, हामीले हाम्रो डिजाइन हो, हामीले गरेको, अनि त्यहाँनिर यो बनाएको हो। अनि यसमा बनाउँदाखेरि जति खर्च माल मेटेरियलहरू मैले ल्याएर यस्तो गर्ने उस्तो गर्ने भनेर पहाडको जस्तो लाछी लाएर पहाडको जस्तो मान्द्रीहरू लगाएको। अनि त्यो माथिको अब पछि कफी सोप भन्ने छ, मेयर साहबले अब के गर्नुहुन्छ त्यो अब उहाँको ठाउँमा छ होइन। कफी सोपको लागि छ, त्यो माथि बस्ने इत्यादि बिजुली यताउति टोइलेटहरू सबै हिकीसारहरू तपाईँको जाँतोहरू हरेक ल्याएको छ। हल्लु जुवा ल्याएर अहिले माथि राखेको छ, अघि लिएर राखेको छ, डोको ढाकरहरू लिएर राखेको छ।
राखिदिनु हो।
माथि राखिदिएको छ है, राखिदिएको छ। तर त्यसलाई चाहिँ हामी सेटिङ गरेर कहाँनिर राख्ने भन्ने चाहिँ छ। भोलि त्यहाँ छेउमा गएर फोटो चाहिँ खिचोस् र भोलि पानीले नभेटोस् भन्ने हाम्रो तर्क छ। त्यो अनुसार हामी भोलि सेटिङ गरेर राख्छौँ। अब यहाँनिर ढाकरको लागि पनि तयारी हुँदैछ, गर्दैछौँ। यस्तै यस्तै संरचनाहरू गर्दै लाँदाखेरि अब गर्दाखेरि हामी किनभने एउटा मात्रै हाम्रो छैन। हाम्रो मेयर साहबले के भन्नुहुन्छ, हुँदैन अगाडि बसेर बढ्ने हो, बढ्ने हो, बढेको छ, बढेको छ, बढेको छ, बढेको छ। यो संरचना सक्नुभन्दा अरू अरू संरचना जस्तै रोज गार्डन भयो, रोज गार्डन पछि प्रवेशद्वार भयो, प्रवेशद्वार पछाडि यो पछाडि है हजुर, यो आराधना पछाडि प्रवेशद्वार भयो, प्रवेशद्वार पछाडि तपाईँको यो के भन्छ पदयात्राहरू भयो, साबुन फ्याक्ट्रीहरू भयो, यस्ता इत्यादिहरू गर्दै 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 लाँदाखेरि हामी साह्रै चार दिशा कुदेको हुनाले अलिकति ढिलो भएको। अब यहाँ फेरि अर्को के छ, शिला लेखेको छ, शिला कम्पलसरी लेखिसकेको छैन, अझै तपाईँको दुई चार पन्ना बाँकी छ, भनेपछि 100-150 होला दुई चार पन्नामा। त्यो किन रह्यो भन्नु पर्छ भने अब भोलि पर्यटनहरूले एकचोटि त्यो शिलालेखमा पनि आएर फोटो खिचोस् क्या, त्यस्तो खाले कन्सेप्ट राखेर हामी चाहिँ त्यो शिला राख्नुलाई तयारी भएका छौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्छु, अब यो शिला लेख्ने अघि पनि मैले भनिसकेँ, दुई चार पैसा यसो खाजा खर्चहरू आओस् भन्छु। अब पहिले त अब सुम्निमा पारोङले गर्दाखेरि अहिले पैसा साथी सबै त्यता मोडिएको छ, यहाँ खाजा खर्चमा आएको छैन र हामीलाई एकदम फिटफिटी परिरहेको छ, फिटफिटी फिटफिटी परिरहेको छ। र अनि र पनि अब कोसिस गर्छौँ। अझै हाम्रो यहाँ हाम्रो रोजन भान्जाले बिचबिचमा तपाईँको श्रम पार्कमा त्यहाँ चाहिँ गमलाहरू राख्दैछ, त्यो पनि एकदम महँगो, कस्ट के अरे कस्ट चाहिँ थोरै बोलियो तर त्यसको काम चाहिँ धेरै भयो क्या। 30,000मा त्यत्रो आउँछ र आम्मामा ऊ त्यस्तो बनाउँदाखेरि हेर्नु त। अनि र पनि अब कर खप्दैछौँ। र अलिकति चाहिँ के हो भने एकदमै हामी सिन्सियरली, सिस्टमेटिकली र इमान्दार हाम्रो चाहिँ यो कदरले काम गर्दैछौँ। यसमा सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरू सब्सक्राइब गरेर यसलाई चाहिँ मनोनित गरेर हाम्रो मर्म बुझिदिएर तपाईँहरूले मिडिया अगाडि बढाइदिनुहोस्। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हामी काम गर्छौँ मट्टी छोएर, इमान्दार मट्टी छोएर हामी काम गर्छौँ र हामी जे पनि एकदमै पारदर्शी काम गर्छौँ। त्यसले गर्दाखेरि हजुरहरूले बढाइदिनुहोस् र उहाँ देश विदेशमा रहने दाजुभाइको पनि दिल खुसी बनाइदिनुहोस् भन्दै मेन्जो मेन्जो सेवारो भन्न चाहन्छु।
कहिले देख्नुभयो तपाईँले?
फुल यहाँ चाहिँ के पारी।